आज चाहिँ श्रावण महिनाको चाहिँ अन्तिम सोमबार भएको हुनाले श्री पशुपतिनाथको दर्शनको लागि चाहिँ विभिन्न ठाउँबाट पाल्नुहुने श्रद्धालु भक्तजनहरूको निकै नै भिडभाड छ। लाखौँको सङ्ख्यामा चाहिँ भक्तजनहरू पाल्नु भएको छ। आज बिहानदेखि चारै ढोका खुलेका छन् र दिनभरि चारै ढोका श्री पशुपतिनाथको चाहिँ खुला रहनेछन्। आज चाहिँ अन्तिम व्रतालुहरूको चाहिँ आज अन्तिम सोमबार भएको हुनाले दान दक्षिणा पूजापाठ सबै बादी व्रत चाहिँ सिद्धिने दिन भएर होला निकै ठुलो जमात चाहिँ देखिन्छ। विभिन्न झाँकीहरू, बोलबमका झाँकीहरू, दान धर्म गर्नेहरू। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
निकै अप्ठ्यारो भएको छ।
बम बम भोले।
श्रीमती र बालबच्चाको पालन पोषणमा।
के छ त? म चाहिँ दक्षिणतर्फको चाहिँ गेटको लाइन चाहिँ लाइनबद्ध श्रद्धालु भक्तजनहरूलाई चाहिँ देखाउने कोसिस गरिराखेको छु। अरू तिनवटा ढोकाहरूको चाहिँ निकै नै भिडभाड भएको हुनाले सम्भव निकै नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। दक्षिण ढोकामै झन्डै हजारौँ हजारको सङ्ख्यामा चाहिँ लाइन छ।
देखि 5 घन्टा लाइन बसेको भन्ने चाहिँ सुन्नमा आइरहेछ। त्यति गर्दा पनि दर्शन गर्न चाहिँ सक्नु भएको छैन। लाइनमा बसेरै दर्शन गर्छु भन्नेहरूको लागि चाहिँ निकै नै कठिनै देखिन्छ, किनकि आज श्रावण महिनाको चाहिँ अन्तिम सोमबार भएको हुनाले होला। आमा दिदीबहिनीहरू निकै नै उत्साहितको साथ लाइन बस्नु भएको छ। अब सुन्नमा आएअनुसार राति 2 बजीदेखि चाहिँ लाइन थियो भन्ने जानकारी प्राप्त भएको छ। नेपालभरिबाट र सँगसँगै मित्र राष्ट्र भारतबाट पनि निकै उल्लेखनीय सङ्ख्यामा चाहिँ श्रद्धालु भक्तजनहरूको लाइन देख्न सकिन्छ, जुन चाहिँ म प्रत्यक्ष तपाईँहरूलाई चाहिँ जानकारी गरिरहेको छु। धेरै ठुलो सङ्ख्यामा चाहिँ भारतीय नागरिकहरू पनि पाल्नुभएको छ। यसमाथि कोटीहोमको महिना र कोटीहोम पनि चलिरहेको छ। यो चाहिँ वनकालीको चाहिँ प्राङ्गणमा यो श्रावण महिनाको 32 गतेसम्म रहने चाहिँ यो पनि जानकारी गराउँछु। लाखौँ भक्तजनहरूको चाहिँ आस्थाको केन्द्र, हामी नेपालीहरूको आराध्य देव, राष्ट्रिय देव, देवाधिदेव श्री महादेव, जसको चाहिँ श्रावण महिनाभरि नै विशेष गरी चाहिँ श्रावण महिनामा आराधना ज्यादा धेरै गरिन्छ। यो चाहिँ हाम्रा चाहिँ श्री पशुपतिनाथ चाहिँ हाम्रो नेपालीहरूको चाहिँ हामी कुलदेवताको रूपमा मान्ने गर्छौँ। त्यसैले गर्दा विशेष विशेष अवसरमा चाहिँ धेरै नै भक्तहरूको चाहिँ भिडभाड रहने गर्छ। जुन चाहिँ शिवरात्रि, महाशिवरात्रि, बाला चतुर्दशी, हरितालिका तिज र श्रावण महिना चाहिँ सोमबार चाहिँ निकै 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 नै भिडभाड हुने गर्छ। पहिलाभन्दा निकै सहज तरिकाले चाहिँ दर्शनको लागि चाहिँ लाइनहरू मिलाइएका छन्। सबैजना धैर्य धारण गरेर चाहिँ लाइन बस्नु भएको छ। निकै श्रद्धाका साथ लाइन बस्नु भएको छ। 3 देखि 4 घन्टासम्म बसिरहनु पनि भएको छ। उहाँहरूले हुने कठिन परिश्रमलाई श्री पशुपतिनाथले सुस्वास्थ्य, दीर्घायु, सुसम्पन्न राखिदिनुहुन्छ होला, राखिदिनुहुन्छ भन्ने विश्वासका साथ उहाँहरू चाहिँ बिहानदेखि चाहिँ लामबद्ध भएर श्री पशुपतिनाथको चरणसम्म पुग्नको लागि चाहिँ उभिरहनु भएको छ। ठाउँ ठाउँमा पिउने पानीहरू निःशुल्क गरिएको छ। औषधि उपचारको पनि ठाउँ ठाउँमा मेडिकल चेकअप पनि राखिएको छ स्वास्थ्यकर्मीहरूलाई। त्यसै गरी यता कोटीहोम चाहिँ भइरहेछ। यो पनि श्रावण 32 गतेसम्म रहने जानकारी गराउँछु। फेरि पनि सानो सानो नानीहरूदेखि वृद्ध वृद्ध बालकहरू, युवाहरू सबै चाहिँ निकै ठुलो जमात देख्न सकिन्छ। छिमेकी मित्र राष्ट्र भारतबाट पनि पाल्नुभएका श्रद्धालु भक्तजनहरू पनि निकै उल्लेखनीय मात्रामा उपस्थित देख्न सकिन्छ।